विकास बहसमा यहाँहरू सबैलाई स्वागत छ। नेपालको शिक्षा क्षेत्रमा धेरै बहस भएको छैन, समस्याहरू धेरै छन्, नीतिगत अस्थिरताहरू धेरै छन्। विद्यार्थीहरू उच्च शिक्षाको लागि विदेशिने क्रम नियमित रूपमा बढ्दै गएको छ। नेपालीहरू विदेशमा गएर ठुलो रकममा रेमिट्यान्स पठाएका छन्, तर हामीले के भुलिरहेका छौँ भने नेपाली विद्यार्थीहरू विदेश पढ्न जाँदा ठुलो रकम, अर्बौँ रकम विदेश लैरहेका छन्। यो कुरा हाम्रा नीति निर्माताहरूले ध्यान नदिएको जस्तो पनि देखिन्छ। नेपालको शिक्षा क्षेत्रमा निजी क्षेत्रको सहभागिता उपस्थिति भएको पनि 2 दशकभन्दा बढी भइसकेको छ र निजी क्षेत्रका स्कुल कलेजहरूले हामीले राम्रो शिक्षा दिइरहेका छौँ पनि भनिरहेका छन्। तर पनि विद्यार्थी र अभिभावक किन विश्वस्त हुन सकेनन् कि नेपालका कलेजहरू राम्रो शिक्षा दिइरहेका छन्? यसै विषयमा केन्द्रित रहेर हामी विगत 2 दशकभन्दा बढी शिक्षा क्षेत्रमा रहेर काम गरिरहनुभएका लर्ड बुद्ध एजुकेसन फाउन्डेसनका चेयरम्यान पङ्कज जालान सरसँग कुरा गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुवात चाहिँ यहीँबाट गरौँ कि तपाईँहरू उच्च शिक्षाको लागि धेरै मिहिनेत गर्नुभएको छ, लगानी गर्नुभएको छ, विद्यार्थीहरूलाई राम्रो शिक्षा दिन्छु भनेर मिहिनेत गरिरहनु भएको छ, तर तपाईँहरूको प्रयास सार्थक छ?
पक्कै पनि, किनभने हामी नेपालको पहिलो सूचना प्रविधिको रूपमा स्थापित भएको संस्था हो र हामी नै पहिलोपटक नेपालमा एकाडेमिक रूपमा आइटीको भनौँ न सुरुवात हामीले गरेका थियौँ र अहिलेसम्म हाम्रो कलेजबाट लगभग लगभग 8000 जनाभन्दा बढी दीक्षित भइसकेका छन्। ब्याचलर्समा आइटीमा, मास्टर्समा, तपाईँको त्यस्तै म्यानेजमेन्टतिर बिबिए, एमबिए विभिन्न विषयहरूमा 8000 भन्दा बढी विद्यार्थी दीक्षित भइसकेका छन् र तिनीहरू विश्वभरि नै फैलिएका छन्। हाम्रा कलेजबाट पास आउट हुने मध्ये करिब करिब 130 जनाभन्दा बढी सिइओ नै छन्। नेपालका कम्पनीहरूमा पनि छन्, विदेशमा पनि छन्, होइन। विदेशको कुरा गर्ने भने अस्ट्रेलियामै 1000 जनाभन्दा बढी छन्, तपाईँको साउथ कोरियामा छन्, क्यानाडामा छन्, युएसमा छन्। इभन माइक्रोसफ्टमा हाम्रो स्टुडेन्टले, यहीँबाट पढेको स्टुडेन्टले अहिले जागिर गरिरहेको, जब गरिरहेको अवस्था छ। लर्ड्स ब्याङ्कमा हामी कहाँबाट पढेको स्टुडेन्टले जागिर गरिरहेको अवस्था छ। त्यस्तै नेपालकै कुरा गर्ने हो भने अधिकांश ब्याङ्कहरूमा IT chief जुन छ नि, हामी कहाँको मास्टर्स पढाएको स्टुडेन्टहरू छन्। इभन टिचरहरू पनि हेर्न जानुभयो भने विभिन्न स्कुलहरूमा हामी कहाँको प्रडक्टहरूले पढाइरहेछन्। त्यो बेलामा
यहाँले यसो भन्दै हुनुहुन्छ कि हामीले एजुकेसन दिएका मान्छेहरू दक्ष भएका छन् अथवा नेपालका स्कुल कलेजहरूले जुन विद्यार्थीहरू उत्पादन गरिरहेका छन्, जुन किसिमको स्किल डेभलप गरिरहेका छन्, जुन किसिमको नलेज दिइरहेका छन्, उनीहरू प्रतिस्पर्धी छन्, नेपालमा मात्र होइन विश्वमै प्रतिस्पर्धी छन्। तर उनीहरूले यहाँ बेटर अपर्च्युनिटी पाइरहेको छैन। तपाईँले यसो भन्न मिल्छ?
होइन, होइन, मिल्दैन, किनभने यहाँ पनि छन् अपर्च्युनिटी र यहाँ पनि काम गरिरहेछन्।
तपाईँले जुन भन्नुभयो नि माइक्रोसफ्टदेखि लिएर वर्ल्डका विभिन्न कम्पनीहरूमा गएर
हो, त्यहाँ पनि गए, यहाँ पनि छन् त। जस्तो तपाईँको 8000 मध्ये मलाई हाम्रो जानकारी अनुसार 2000 जति, 3000 जति बाहिर होला नि, तर 5000देखि 6000 चाहिँ यहीँ छन् नेपालमै।
यति भन्दा भन्दै पनि विदेश जाने विद्यार्थीहरूको ट्रेन्ड चाहिँ अलिकति पनि गिरावट आएको छैन। किन त त्यसो भए? यहाँ राम्रो अवसर पनि छ, यहाँ चाहिँ मान्छेहरूले पढेर राम्रो ज्ञान पनि हासिल गरेका छन्, प्रतिस्पर्धी पनि भएका छन् भनेदेखि मान्छेहरू उच्च शिक्षाको खोजीमा किन विदेश जान थाले?
अहिलेको जुन विदेश जाने जुन ट्रेन्ड छ नि, उच्च शिक्षा, साँच्चीकै उच्च शिक्षा हासिल गर्न जाने मान्छेको अवस्था 5, 7, 10% भन्दा बढी छैन। 80देखि 90% जुन विद्यार्थीहरू छन् नि, तिनीहरू उल्टो कामको खोजीमा बाहिर जाने अवस्था देखिएको छ कि
तपाईँको नजरमा विदेश जाने विद्यार्थीहरू रहरले गइरहेछन् कि कहरले गइरहेछन् कि फेसन?
होइन। त्यो कस्तो हो भन्दाखेरि नि, नेपालमा काम गर्न सकिँदैन, बाहिर जान्छु, 15 लाख 20 लाखमा मेरो इन्भेस्टमेन्ट हुन्छ, अनि त्यही उतै कमाउँछु, उतै काम गर्छु, उतै पढ्छु भन्ने त्यसले दृष्टिकोणले जान खोज्या हुन्, होइन। तर त्यो गलत हो क्या। कस्तो समस्या भइदियो भन्दाखेरि कुनै विद्यार्थी भनौँ न पढ्न गयो, विदेश गयो, अब सबैजना त असफल भन्दिनँ म, तर ओभरअल हामीले जानकारी पाएअनुसार र जुन बेला बेलामा खबर आइरहेको हुन्छ र हामीले भनौँ अरू साथीहरूसँग कुरा गर्दाखेरि लगभग लगभग भनौँ न, इभन हामी एउटा गन्तव्य कुनै गन्तव्यको भनौँ अस्ट्रेलियाकै उदाहरण लिउँ होइन, त्यहाँ जाने विद्यार्थीहरूमा 70देखि 80% विद्यार्थीले ब्याचलर्स पढ्न गएका विद्यार्थीले त्यो ब्याचलर्स कम्प्लिटै गर्दैन। यहाँबाट डिप्लोमाका नाममा गएका हुन्छन्, यो वर्ष डिप्लोमा, अर्को वर्ष अर्को सस्तो कलेजमा डिप्लोमा, अर्को वर्ष फेरि अर्को सस्तो कलेजमा डिप्लोमा, र उहाँहरूलाई काम गर्दै त्यहाँ ठिक्क के। अब समस्या के हो भन्दाखेरि न उहाँ घर फर्केर आउन सक्नुहुन्छ, किनभने अब त्यहाँ आफै खाना लाउन पुगिरहेको छैन, घरमा ऋण लिएर गएको छ। हाम नेपालीको त गाह्रो छ नि त, ऋण लिएर गएको छ, त्यो ऋण कसरी फिर्ता पठाउने?
बेला मौका कुनै बेला केही गरी आउनु पऱ्यो भने पनि यहाँ आएर अब कसरी भन्नु म त्यहाँ रेस्टुरेन्टमा काम गर्छु वा चर्पी सफा गर्छु भनेर। अनि उहाँले के भन्ने, यहाँ आएर त म यस्तो छु उस्तो छु भन्ने। हामीलाई के हुन्छ भन्दाखेरि जो सक्सेसफुल छ नि त्यसको कथा सबैले सुन्न चाहन्छ। सबैलाई के लाग्छ, म अस्ट्रेलिया गयो भने शेष घले बनिहाल्छु। तर शेष घले मास्टर्स त नेपालमा सिध्याएर गएका हुन् त, त्यहाँ व्यवसाय गर्न गएका हुन् त, त्यहाँ कलेज खोल्न गएका हुन्। शेष घले अस्ट्रेलिया पढ्न गएका हुन् होइन। उहाँ एउटा भनौँ न नलेज भएको मान्छे, अलिअलि पुँजी भएको मान्छे, आफ्नो पुँजीहरू नलेज लिएर त्यहाँ जानुभयो, कलेज इस्टाब्लिस गर्नु, उहाँ सक्सेस हुनुभयो। अब त्यो स्टोरी धेरैलाई थाहा छैन, सबैलाई के लाग्छ पढ्न गएका थिए, उहाँ अस्ट्रेलियामा सेरो म पनि भइहाल्छु। सो यो एउटा भ्रम चिर्नु जरुरी छ क्या।
सँगसँगै युवा जेनेरेसन जो विदेश जाँदैछन्, गइरहेका छन्, उनीहरूको भनाइ के छ भने विदेशमा पढाइ सँगसँगै राम्रो कमाइ पनि छ। नेपालमा चाहिँ त्यस्तो अपर्च्युनिटी नभएर हो कि?
होइन, नेपालमा पनि छ, तर तपाईँ गर्नु त पऱ्यो नि। हाम्रो समस्या के छ भन्दाखेरि जस्तो फर इक्जाम्पल हेर्नुहोस्, यहाँ फुडमान्डु छ नि, त्यसले खाना पकाउने काम गर्छ नि त। अस्ट्रेलिया गएका हाम्रा जुन ब्याचलर, यो +2 ब्याचलर पढ्न गएका विद्यार्थीहरूले धेरैले त्यही काम गर्छन् क्या। यहाँ भन्यो भने उसलाई लाज लाग्छ, ऊ जाँदैन खाना पकाउन, त्यहाँ चाहिँ जान्छ। त्यो फरक छ कि एउटा त्यो छ। अर्को भ्रान्ति ठुलो के छ भन्दाखेरि विदेश गयो भने टन्नै काम पाइन्छ, टन्नै कमाउन सकिन्छ, टन्नै गर्न सकिन्छ भन्ने एउटा भ्रान्ति छ कि। त्यहाँ पुगिसकेपछि त्यो त्यस्तो छैन आजको दिनमा। र यो समस्या के भएको भन्दाखेरि हामीले नै एउटा कस्तो भन्दाखेरि स्कुल एजुकेसनदेखि लिएर अहिलेसम्म ग्रेजुएसन एजुकेसनसम्म राष्ट्रियताको भावना झल्काउने विषय नै हामीसँग छैन। यो देश हाम्रो, यो राष्ट्र हाम्रो, यसको लागि मैले केही गर्नुपर्छ, यो मातृभूमि मेरो हो, यसको मेरो प्रति ऋण छ, मैले यसको दायित्व पुरा गर्नुपर्छ भन्ने एउटा जुन भावना जुन हाम्रो युवामा हुनुपर्छ नि त्यो छैन कि।
त्यो भावना तपाईँले जे भन्नुभयो नि त्यो छैन, साँच्चीकै छैन। तर त्यो भावनाको विकास गर्नुपर्ने त तपाईँहरू जस्तो शिक्षा क्षेत्रमा लागेको मान्छेले हो नि। यो दायित्व त तपाईँहरूप्रति हो नि।
हो,
क्वेसन तपाईँले अरूलाई गर्ने ठाउँ छ र?
त्यो कुरा हामीले स्कुलदेखि लिएर नै आउनुपर्ने कुरा हो क्या। जस्तो मेरो जनकपुरमा स्कुल छ, अक्षर विद्या मन्दिर भनेर हामीले प्रदेश नम्बर 2 कै नम्बर 1 स्कुलको रूपमा इस्टाब्लिस र सूचना प्रविधि मैत्री, हामीले उनीहरूलाई यो देश हाम्रो हो, तपाईँले विश्वास गर्नुहुन्न, हामीले हरेक शुक्रबार यहाँ नेपालमा चलन के छ भने इङ्ग्लिस मिडियम स्कुल छ भने इङ्ग्लिसमा बोल्नुपर्ने छ नि, हामीले त्यो तराई भएकोले शुक्रबारको दिनमा दिनभरि नेपालीमा बोल्नुपर्ने नियम राखेको छौँ। त्यो विद्यार्थीदेखि सबैले नेपाली बोल्नुपर्ने, किन त्यहाँ नेपाली बोल्नलाई अलिकति गाह्रो हुन्छ नि। र बच्चाहरूलाई बानी परोस् भनेर हामीले 15 दिनमा एकचोटि जुन छ नि नेपालीमा नाटकै मञ्चन गराउँछौँ। र त्यसले गर्दा के हुन्छ भन्दाखेरि यो मेरो देश हो, मेरो भावना हो, मेरो सबै। अनि जुन हाम्रो एनुअल फङ्सन हुन्छ त्यसमा हामीले डिफ्रेन्ट कल्चरवाला प्रोग्रामहरू गर्छौँ क्या। ए किराँत पनि हाम्रै देशभित्रको एउटा छ, नेवार समुदाय पनि हाम्रै देशभित्रको छ, थारू पनि हाम्रै देशभित्रका एउटा जनजाति मतलब भनौँ न जाति छन् भन्ने कुरा उनीहरूलाई थाहा होस् र यो कल्चर छ हामी कहाँ भन्ने थाहा होस्। यो किसिमको चिज जुन छ नि अहिले मौलिकताको नाममा, आधुनिकताको नाममा हामी कहाँ त्यो हराइरहेछ कि बिस्तारै। यसमा सरकार पनि कहीँ न कहीँ दोषी छ क्या। पाठ्यक्रम बनाउँदाखेरि कमसेकम तपाईँले देशको राष्ट्रियता झल्किने कार्यक्रम एउटा पाठ्यक्रममा राखे हुन्छ नि त। तपाईँले सोध्नुहोस् बच्चालाई नेपालको सबभन्दा ठुलो ताल कुन छ, थाहा छैन उसलाई, हुनु पऱ्यो नि त। विश्वको ठुला तालहरूमध्ये दुई चारवटा हामी कहाँ पनि पर्छन् क्या, तर हाम्रै बच्चालाई त्यो थाहा छैन। ऊ सिङ्गापुर जान्छ, त्यहाँ कुनै ताल त्यो पोखरी बडा राम्रो लाग्छ, विदेश जान्छ अरू कुनै ठाउँमा, त्यहाँ गएर ए फलाना लेक पुगेको थियो, स्विजरल्यान्ड जान्छ, त्यहाँ लेक हेर्छ क्या। तर हाम्रो डाँडा ताल त्योभन्दा कम छ छैन, तर हामीले प्रचार गरेका छैनौँ।
तपाईँले जुन कुरा भन्नुभयो नि, यो मौलिकता, धर्म, संस्कृति, भाषा, राष्ट्रियता अथवा चाहिँ नैतिकता, यी कुराहरू जुन अभाव देखिएको छ नि नयाँ जेनेरेसनहरूमा, त्यो किसिमको शिक्षा स्कुल तहमा मात्रै हुनुपर्ने जरुरी त छैन, त्यो त कलेज तहमा पनि।
होइन, यस्तो छ, हामीले के गरेर तपाईँलाई बताउनु, हामीले कलेज स्कुलमा राखेका छौँ,
तपाईँले स्कुलको, जनकपुर स्कुलको कुरा गर्नुभयो, कलेज तहमा पनि त।
कलेजमा छ। हामीले के गरेका छौँ भन्दाखेरि हामी कहाँ नेपाल परिचय पेपर एउटा विद्यार्थीले पढ्नै पर्छ। किन भन्दाखेरि करिकुलम विदेशको, नेपालको बारेमा त केही पनि आएन। त्यो नेपाल परिचय हामीले उनीहरूलाई पढाइरहेको छ। नेपाल परिचय पढाएपछि कमसेकम नेपालको संविधान कस्तो, नेपाल कसरी काम गरिरहेको छ, के त सबै उनीहरूलाई थाहा हुन्छ। र यो मेरो देश हो भन्ने कुरा आउँछ नि त कहीँ न कहीँबाट।
अब अलिकति लर्ड बुद्ध एजुकेसन फाउन्डेसनकै चर्चा गरौँ। यसको 21 वर्षको यात्रा कस्तो रह्यो?
होइन, यात्रा राम्रै छ, अहिलेसम्म म धेरै सन्तुष्ट छु होइन, हाम्रो टिम पुरै सन्तुष्ट छ कि हामीले जुन अभियान लिएर अगाडि बढेका थियौँ र जुन उद्देश्य लिएर हामीले अगाडि बढेका थियौँ र संस्थाको स्थापना गरेको थियौँ, त्यो उद्देश्य पूर्ति गर्नमा हामी सफल भएको छौँ। अघि पनि मैले सुरुमा पनि भनेँ, 8000 भन्दा बढी विद्यार्थी हामी कहाँ पास आउट भएको छन् र तिनीहरूले देश विदेश सबै ठाउँमा कलेजको नाम राख्न सफल भएको छन्, आफ्नो नाम राख्न सफल भएको छ। सो नेपालको पनि सूचना प्रविधिको विकासमा जनशक्ति उत्पादन गरेर हामीले पनि एउटा योगदान गरेको भन्ने हामीलाई भित्रबाट गर्व महसुस हुन्छ क्या। अहिलेको कुरा गर्ने हो भने अहिले कुनै पनि देशको विकासमा ठुलो भूमिका सूचना प्रविधि क्षेत्रको पनि रहेको छ। सूचना प्रविधिको प्रयोग गरेर देश विकास भनेर ठुलो टेवा पुर्याउन सकिन्छ। यो अलि सबैले बुझेका कुराहरू छन्। यसको उदाहरण भारत पनि हो। भारतको आजको 20 वर्ष पहिलाको भारत र आजको भारतमा त जमिन आसमानको अन्तर भइसक्यो। त्यो हजुर
तपाईँहरूको कलेजमा कुन कुन सब्जेक्टहरू फोकस गर्ने?
अहिले हामीले फोकस गरेको सूचना प्रविधि र व्यवस्थापनमा हो। जस्तो अहिले पढाइरहेको विषय हाम्रो BSc IT र MSc ITM भन्ने कार्यक्रम छ र BBM ई बिजनेस हामीले गराइरहेको छौँ र MBA, यी चारैवटा विषय जुन छ एसिया पेसिफिक युनिभर्सिटी मलेसियाको सम्बन्धमा चलाइरहेको छौँ। Asia Pacific University of Technology and Innovation, र त्यो विश्वविद्यालय पनि त्यहाँको लागि सूचना प्रविधिको लागि प्रख्यात विश्वविद्यालय हो। उनीहरूले सूचना प्रविधि बाहेक र म्यानेजमेन्ट बाहेक अरू कुनै पनि प्रोग्राम चलाउँदैन। र युनिभर्सिटीमा तपाईँको सुनेर अचम्म मान्नुहुन्छ 12,000 विद्यार्थी पढ्छन्, तीमध्ये 6,000 विद्यार्थी 120 देशबाट आएका छन्, छुट्टा छुट्टै विभिन्न देशहरूबाट। सो उनीहरूले आफ्नो कलेजलाई मल्टिकल्चर युनिभर्सिटीको रूपमा पनि डेभलप गरेको छ आफ्नो युनिभर्सिटीलाई। सो त्यो चाहिँ हामीले यहाँ अध्ययन गराउँछौँ र हाम्रै छाता अन्तर्गत अर्को कलेज छ हाम्रो Patan college for foreign study कुपन्डोलमा, र त्यो चाहिँ युनिभर्सिटी अफ बेडफोर्डसायर UK लन्डनबाट सम्बन्धन प्राप्त छ। र त्यहाँ हामीले BSc computer science and software engineering, मलाई लाग्छ सफ्टवेयर इन्जिनियरिङमै फोकस गरेर विषय पढाउने हामी मात्रै होला नेपालभरिमा। त्यो चाहिँ जसलाई भनौँ न प्रोग्रामिङतिर कसैको जाने रहर छ, सूचना प्रविधिमै धेरै क्षेत्रहरू छन्, सो प्रोग्रामिङतिर जाने कसैको रहर छ भने त्यसको लागि त्यो एकदम उपयुक्त विषय हो। र BBA अहिले त्यहाँ चाहिँ हामीले दुईवटा विषय मात्रै सञ्चालन गरेका छौँ।
तपाईँको जुन एउटा कम्प्युटरसँग रिलेटेड, आइटीसँग रिलेटेड सब्जेक्ट भयो, अर्को चाहिँ बिजनेससँग रिलेटेड सब्जेक्ट, यी दुई सब्जेक्टमध्ये कुन सब्जेक्टमा बढी विद्यार्थीहरू आकर्षित छन्?
होइन, हामी कहाँको कुरा गर्नु छ भन्दाखेरि हाम्रो एउटा सूचना प्रविधि कलेजकै रूपमा हाम्रो एउटा पहिचान बनिसकेको छ। इभन हाम्रो नेपालको पहिलो सूचना प्रविधि कलेजको रूपमा सबैले चिन्छन्। सो त्यो भएर पक्कै पनि सूचना प्रविधिमा चाहिँ बढी विद्यार्थीको फोकस छ हामी कहाँ। तर हामीले के गरेका छौँ भन्दाखेरि हामीले आफूले चाहिँ बिजनेसमा पनि उत्तिकै फोकस गरेका छौँ। जस्तो मास्टर्स प्रोग्राम जुन छ नि हाम्रो MBA र MSc ITM, बिहान त हाम्रो छँदैछ, त्यो बाहेक जागिरे हुनेहरूको लागि त बडा गाह्रो छ क्या, बिहान आउन पनि गाह्रो, बेलुका आउन पनि गाह्रो। सो हामीले के गरेका छौँ, हप्तामा 2 दिन मात्रै आउने गरी पनि विकेन्डमा मोडमा चलाइदिएका छौँ। तपाईँको शुक्रबार 4 घन्टा 4 देखि 8, अनि शनिबार तपाईँको बिहान 8 बजेदेखि बेलुका 4 बजीसम्म, र दिउँसो लन्च पनि यहीँ प्रोभाइड गराउँछ। सो त्यो गर्दाखेरि के सजिलो भएको छ भन्दाखेरि अरू दिन अफिस मजाले जानुहुन्छ, 2 दिन म्यानेज गर्नुभयो, शनिबार राख्ने भइहाल्यो, शुक्रबार अलिकति चाँडो अफिसबाट भनौँ न 4 साढे 4 बजीसम्म, 3 बजे छुट्टी हुन्छ। त्यसरी हामीले मिलाएका छौँ र त्यसमा चाहिँ विद्यार्थीहरू धेरै खुसी छन्। इभेन तपाईँको सबभन्दा बढी यसले लाभ पुर्याएको भनेको भन्दा तपाईँको ब्याङ्किङ सेक्टरमा भएका, किन उहाँहरूलाई बिहान 7 बजे पुग्नुपर्छ कि 8 बजे पुग्नु थाहा छैन। अर्को तपाईँको प्राइभेट सेक्टरमा पनि जब भएका हुन्छ नि, सो उहाँहरूलाई यसले वरदानै साबित भएको छ।
आम मानिसहरूले के बुझ्छन् भने निजी क्षेत्रले सञ्चालन गरेका कलेजहरू महँगा। तपाईँको कलेजमा कति फी तिर्नुपर्छ?
अब यहाँ मैतीदेवीको कुरा गर्ने हो भने हामीले करिब करिब 7.5 लाख रुपियाँमा IT पढाइदिइरहेको छौँ। Bachelors BSc IT course जुन छ 7.5 लाखमा हामीले पढाइदिइरहेको छौँ।
bachelor.
र यहाँको नेपालको कन्टेस्टमा हेर्ने हो भने त्यो फी नोमिनलै फी हो कि। यही विषय तपाईँको युके पढ्न गयो भने कमसेकम 50 लाखमा खर्च हुन्छ, मलेसिया पढ्न गयो भने हाम्रै विश्वविद्यालयमा पढ्न गयो भने लगभग 40 देखि 45 लाखको खर्च हुन्छ। त्यो विषय हामीले 7.5 लाखमा पढाइदिइरहेको छौँ। एउटा म्यानेजमेन्टको कुरा गर्नुभयो भने BBM ई बिजनेस लगभग लगभग 6.5 लाखमा हामीले गराइदिइरहेको छौँ। त्यो पनि नेपालमा BBM ई बिजनेस भनेर पहिलोपटक मात्रै सुरु भएको हो। त्यसमा चाहिँ ब्याचलर बिजनेस म्यानेजमेन्ट पोहोर साल टियुले सुरु गर्यो, तर यसमा हामीले एउटा अर्को फ्लेभर थप्यो ई बिजनेसको। ई बिजनेसको किनभने ठुलो डिमान्ड छ क्या मार्केटमा। र यसमा अर्को राम्रो काम के छ भन्दाखेरि विद्यार्थीले आफैले आफ्नो बिजनेस पनि सुरु गर्ने बढी क्षमता भएकोले, जस्तो अनलाइन सप खोल्नु पऱ्यो भने, नर्मल सप खोल्नु पऱ्यो भने तपाईँले घर पसल भाडामा ल्याऊ, फर्निचर बनाऊ, माल सामान किनेर ल्याऊ। अनलाइन गर्नु सप खोल्नु छ भने तपाईँले एउटा वेबसाइट बनाऊ राम्रो, भेन्डरहरूसँग कन्ट्याक्ट गर्नुहोस्, उहाँको डिजाइनहरू सबै त्यहाँ डिस्प्ले गर्नुहोस् र पछि तपाईँको अर्डर आइसकेपछि भेन्डरबाट लिएर पुर्याइदिनुहोस्। सो कम्पेरिटिभली फाइनेन्सियल इन्भेस्टमेन्ट कम छ। मिहिनेत त गर्नैपर्छ जहाँ काम गरे पनि, तर फाइनेन्सियल सो इन्टरप्रेन्योर बन्ने सम्भावना बढेर जान्छ कि। मास्टर्सको लागि लगभग लगभग 4.5 लाख रुपियाँ लाग्छ, त्यो MBA गरे पनि, आइटीमा गरे पनि, म्यानेजमेन्टमा गरे पनि।
तपाईँहरूले भनिहाल्नु मलेसियाको युनिभर्सिटीबाट सम्बन्धन लिनुभएको छ अथवा बेलायतको युनिभर्सिटीबाट सम्बन्धन लिनुभएको छ।
किन नेपालका युनिभर्सिटीहरूसँग तपाईँहरू एफिलिएटेड हुनु भएन?
हामीले जुन बेलामा सूचना प्रविधि कलेज यहाँ खोल्न खोजेको थियौँ त्यो बेलामा हामी पहिले त्रिभुवन विश्वविद्यालय गएको, हामीले त्रिभुवन विश्वविद्यालयमा गुहारेको, हाम्रो यहाँ सिस्टम छैन, अनेक समस्याहरू मानेन, हामीले बाध्य भएर बाहिरको विश्वविद्यालयबाट कार्यक्रम दिनुपर्ने थियो, नेपालमा थिएन, सुरुवात गर्नुभयो। अर्को राम्रो कुरा भन्दाखेरि अपडेटेड करिकुलम। हामी कहाँ एकचोटि करिकुलम बन्यो भने अर्को बन्नलाई कमसेकम 4 वर्ष पुग्नुपर्छ, त्योभन्दा पहिला अर्को अपडेट हुँदैन। त्यहाँ हरेक 6 महिनामा 1 वर्षमा केही नयाँ कुराहरू आयो भने अपडेट गरिदिने। अर्को भनेको तपाईँको डेलिभरी सिस्टम। हामी अहिले पनि त्यही परम्परागत फाइनल एक्जाम, सेमेस्टर एन्ड एक्जामको भरमा बच्चालाई मार्क्स दिने सिस्टम छ हाम्रो अहिले पनि। विदेशको विश्वविद्यालयहरूमा छैन। त्यहाँ कसो भने कन्टिन्युस इभ्यालुएसन सिस्टम छ। तपाईँले डेली केही एक्टिभिटी गरिराख्नुहुन्छ, एउटा सानो पेपर पनि तपाईँले जम्मा गराउनु भएको छ भने त्यसको मूल्याङ्कन भइरहेछ, तपाईँको फाइनल एक्जाममा जोडिरहेछ भन्दाखेरि तपाईँ दिनदिनै पढ्ने बानी पऱ्यो नि त तपाईँको। अब कस्तो भइसकेको छ भन्दाखेरि नेपालको युनिभर्सिटीसँग हामी कामै गर्न सक्दैनौँ, हाम्रै बानी बिग्रिसक्यो। तर पनि हामीले के गरेका छौँ भन्दाखेरि आज भनौँ न लगभग सबै विश्वविद्यालय, सबै विदेशी विश्वविद्यालयको कुरा गर्ने हो भने लगभग लगभग 10,000 विद्यार्थी यहाँ पढ्छ। हामीले गभर्मेन्टको केही नभए पनि 8 देखि 10 अरब रुपियाँ बचाइदिएका छौँ। अहिले पनि 40 अरब रुपियाँ त गइरहेछ, त्यो मध्येको 10 अरब रुपियाँ हामीले यहाँ बचाइदिएका छौँ।
पछिल्लो समय शिक्षा मन्त्रीले के भन्नुभएको छ एउटा प्रोग्राममा प्रेस मिट गरेर भने, विदेशी विश्वविद्यालयबाट सम्बन्धमा मिलिएका कलेजहरूले नेपाल सरकारले बनाएका नियम कानुनहरू पालना गरेनन्, तिमीहरू पालना गर्दैनौ भने तिमीहरूको सम्बन्धन हामी खारेज गरिदिन्छौँ भन्ने कुरासम्म उहाँले त्यो भन्नुभएको छ।
होइन होइन,
यो कसलाई लक्षित हो? तपाईँहरू यसमा पर्नुहुन्छ कि पर्नुहुन्न?
तपाईँलाई एउटा अर्को जानकारी दिउँ, विदेशी विश्वविद्यालयबाट कलेज चलाउने पनि हामी पहिलो हो। र यो जुन भनौँ निर्देशिका बन्यो र नेपाल शिक्षा मन्त्रालयबाट स्वीकृति लिनुपर्ने प्रावधानहरू पनि जुन छ नि, त्यो भनौँ न हाम्रै जस्ता त्यही बेलाका साथीहरूको पहलमा आएको र निर्देशिकाको दोस्रो संशोधन, पहिलो संशोधन हुँदाखेरि, संशोधन निर्देशिका बन्दाखेरि म आफै त्यहाँ मेम्बर पनि थिएँ र हामीले नै भनौँ न साथीहरूसँग सल्लाह गरेर त्यसलाई एउटा परिमार्जित रूपमा एउटा ल्यायौँ। र अस्तिको जुन उहाँ हाम्रो मन्त्रीजीको, शिक्षा मन्त्रीजीको जुन अभिव्यक्ति आएको छ नि, हाम्रै कतिपय साथीहरूले समयमा नवीकरण गराएनन्, समयमा दस्तुर बुझाइदिएनन्, मन्त्रालयले केही जुन क्राइटेरिया बनाएको छ त्यो क्राइटेरिया मिट गर्दैनन्। अब जसले नियम पालना गर्दैन उसलाई त अब सजाय त हुन्छ।
तपाईँको एउटा कोर्सले चाहिँ स्थायी रूपमा समकक्षता पाएको छ, बाँकी तिनवटा कोर्सले चाहिँ अस्थायी रूपमा टियुले समकक्षता दिएको मैले देखेँ। यो समकक्षताको मान्यता किन अस्थायी तपाईँहरू?
हामीलाई मात्रै होइन, यो त्रिभुवन विश्वविद्यालयले पहिला सोझै समकक्षता भन्ने शब्द दिनुहुन्थ्यो, पछिल्लो 2 वर्षदेखि सबैलाई अस्थायी समकक्षता दिनु। हामीले पनि यो बुझ्न सकेनौँ, समकक्षता भनेको शब्द जुन छ नि त्यो थायी र अस्थायी के हुन्छ भन्ने कुरा हामीले पनि बुझ्न सकेनौँ। किनभने कुनै विषयलाई तपाईँले म यो विषयलाई मान्छु भनेपछि त सिद्धिको नि, फलाना फलाना रामश्यामको छोरा भनेपछि सिद्धिको नि, अस्थायी छोरा र अस्थायी बाउ त हुँदैन। समकक्षताको पनि अलिकता त्यस्तै भयो। हरेक 2 वर्षमा त्रिभुवन विश्वविद्यालयले समकक्षता दिएको कलेजलाई निरीक्षण गर्ने त्यो प्रावधान आइसकेपछि उहाँहरूले समकक्षता दिने बेलामा अस्थायी समकक्षता भन्न थाल्नुभयो। त्यो कहिले थायी पनि हुँदैन। समकक्षता भनेको थायी अस्थायी केही पनि होइन, समकक्षता भनेको समकक्षता हो होइन, र उहाँले दिइ पनि राख्नु भएको छ। तर त्यो जुन नयाँ क्लज लगाउनु पनि हरेक 2 वर्षमा अनुगमन गर्ने भए त्यो सेफ साइडको हिसाबमा उहाँहरूले अस्थायी, कसैले 2 वर्षमा अनुगमन गराएन, फेरि त्यो अनुगमन गर्नलाई पनि मजा आएको छ। नर्मली अमन गर्न त उहाँहरू आफै आउनुपर्ने नि, त्यहाँ अनुगमन गर्नको लागि हामीले निवेदन दिनुपर्छ कि के भन्दाखेरि सर 2 वर्ष पुग्यो, फला फला मितिमा तपाईँले मलाई स्वीकृति दिनुभएको थियो, अनुगमन गर्न आइदिनु पऱ्यो र त्यो अनुगमन बापतको हामीले गएर त्यहाँ फिस पनि एउटा निर्धारण गर्नुभएको छ, त्यो त्यहाँ हामीले दिनुपर्ने कि।
ए।
सो अनुगमन गर्नलाई फिस तिरेर अनुगमन गर्नलाई, र अर्को मजाको कुरा अनुगमनकर्तालाई हामीले भत्ता पनि दिनुपर्ने, त्यो पनि त्यहाँ लेखेकै छ नियमअनुसार है। तर अब एउटा कुरा भन्नुहोस्, जो अनुगमन गर्न आइरहेछ तपाईँले त्यसलाई भत्ता दिइराख्नु भएको छ भने त्यो मान्छेले तपाईँको बारेमा गलत रिपोर्ट लेख्ला त? सो अनुगमनकर्तालाई अनुगमन हुने संस्थाले भत्ता दिने हो भने अब त्यो हामीले एक दुईचोटि बुझायौँ पनि होइन, तर बुझ्न सकिएन। अब यस्तो छ, अब समकक्षता लिनुपर्ने बाध्यता छ होइन, जबकि हाम्रो मान्यता के भन्दाखेरि हामीले गभर्मेन्टलाई पनि रिक्वेस्ट के गरिरह भन्दाखेरि एउटा छुट्टै नेसनल एक्रिडिटेसन बोर्ड बनाइदिनुहोस् जसले विभिन्न कलेजहरूलाई एक्रिडिटेट गर्छ। अब एक्रिडिटेसनको काम अहिले युजिसीले सुरु त गरेको छ, तर समकक्षताको काम युजिसीले लिइसकेका छैन अहिले। सो एउटा छुट्टै निकाय बनाइदिएर त्यसले सबैलाई बराबरीको दृष्टिकोणले हेरोस् कि। अहिले गाह्रो के भइरहेछ भन्दाखेरि हामी एउटा विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय पनि त एउटा विश्वविद्यालय, हामी कुनै विश्वविद्यालयसँग एफिलिएटेड छौँ, त्यहाँ गयौँ, उहाँहरूलाई मन नलागेको बेलामा नदिन पनि त सक्नुहुन्छ नि त, ए मेरो प्रतिद्वन्द्वी भयो नदिन सक्नुहुन्छ नि त, त्यो उहाँहरूको राइट पनि हो कि नदिनलाई हामीले किन दिइनस् भन्न अब भनौँला किन दिइनस् भनेर, तर नदिन पनि सक्नुहुन्छ नि त। तर छुट्टै निकाय भइदिएको नेसनल एक्रेडिटेसन बोर्ड जस्तो मलेसियामा छ, मलेसियन क्वालिफाइङ एजेन्सी छ कि, त्यसले विभिन्न कलेजहरू विश्वविद्यालय सबै उसले गभर्न गर्नुहुन्छ। सो त्यो हो भने त ऊ छुट्टै निकाय भयो नि त, ऊ कम्पिटिसनमा त छैन। तर हाम्रो बाध्यता के छ भन्दाखेरि हामीले सबै काम त्रिभुवन विश्वविद्यालयलाई जिम्मा दिएका छौँ। त्रिभुवन विश्वविद्यालय त्यहाँ भ्याइ न भ्याइ छ फेरि, किन उहाँहरूको आफ्नै अरू धेरै कामहरू छ। देशको सबभन्दा जेठो विश्वविद्यालय, सबभन्दा बढी विद्यार्थी भएको विश्वविद्यालय, मतलब विदेशको तुलनामा गर्ने हो भने तपाईँको 5वटा 6वटा विश्वविद्यालयको बराबरको विद्यार्थी एक्लै हाम्रो विश्वविद्यालयमा छ। अर्को एउटा ठुलो हामीले यहाँ शिक्षा क्षेत्रमा समस्या के देखेका छौँ भन्दाखेरि सरकारको नजर जहिले पनि निजी क्षेत्र चोर फटा डाका लुट्यो खायो अकुत पैसा सम्पत्ति जम्मा गर्यो, तर उहाँहरूले रेगुलेट गर्नलाई एउटा जुन सिस्टम बनाउनु पर्ने त्यो छैन। त्यो एउटा सिस्टम बनाइदिएर तपाईँ रेगुलेट गर्नुहोस् न बाबा, कसरी चोर फटा डाका बजारमा बस्छ मलाई भन्नुहोस् न। जस्तो स्कुलकै कुरा गरौँ
तपाईँलाई कस्तो लाग्छ जो शिक्षा क्षेत्रमा लागेको छ, शिक्षा क्षेत्र आफैमा त्यस्तो प्रोफिटेबल सेक्टर हो भन्ने मलाई लाग्दैन, तर तपाईँहरूलाई नै के आक्षेप लगाइन्छ भने त्यो सरकारले मात्र होइन, जनस्तरमा पनि यी शिक्षा क्षेत्रको मान्छेहरू चोर फटा डाँका नै भनेर भन्दै गर्दा तपाईँको लागि कस्तो लाग्छ, फिलिङ कस्तो हुन्छ?
होइन, यस्तो छ, यसमा अब फरक फरक दृष्टिकोण छ, फरक फरक तरिकाले काम भएको छ। कसैले कुनै पनि साथी, कतिपय साथीहरूले विशुद्ध नाफाकै लागि कमाइराख्नु भएको, उहाँको जीविकोपार्जनदेखि लिएर दुनियाँ सबै यसैको लागि चलिरहेछ, त्यो पनि छ होइन। अब कतिपयले सेवामूलक हिसाबले पनि चलाइरहेछन्, तर जुन व्यक्ति 100% यसमा लाग्छ, मेरो इक्जाम्पल लिनुहुन्छ भने मेरो शिक्षा बाहेक अरू कुनै केही व्यवसाय छैन हो। मेरो पनि त बच्चा छ, मैले बच्चा पाल्नु पऱ्यो नि त, मेरो पनि पेट पाल्नु पऱ्यो नि त, म धर्मात्मा भएर बन्न सक्दिनँ, किनभने त्यो धर्मात्मा बन्ने पनि उपाय थियो। सरकारले केही चिजको सुरक्षा गरिदिए भए ल त चाहिँ कलेज चाहिँ नो लस नो प्रफिटमा चला, तेरो बच्चा पाल्ने जिम्मा हाम्रो, तँलाई स्वास्थ्यको समस्या भयो भने हामी हेरिदिन्छौँ, तँलाई केही चोटपटक लाग्यो भने हामी हेरिदिन्छौँ भने भए त त्यो पनि गर्न सकिन्थ्यो, समस्या थिएन। तर त्यो सरकारले त गर्दैन।
प्रफिटको हिसाबले चाहिँ कस्तो छ तपाईँहरूको लगानीको रिटर्न
अब यो डिपेन्ड गर्छ कि, डिपेन्ड गर्छ तपाईँले कति मेहनत गरिराख्नु भएको छ, कसरी गरिराख्नु भएको छ।
तपाईँको आफ्नै एक्सपिरियन्समा?
आफ्नो एक्सपिरियन्समा ठिकै छ कि यो यसको छ भने यसमा दुई थरीको कुरा छ क्या। अब यहाँ कतिपय ठाउँमा कस्तो छ भन्दाखेरि तपाईँको कतिपयले जति लिनुपर्ने नि त्योभन्दा बढी प्रफिट लिएर पनि चलाइरहेको छ, कतिपयले नम्न लिएर पनि चलाइरहेछन्, त्यो पर्सन टु पर्सन फरक छ कि।
अब स्कुल कलेजहरूले कति नाफा गरे भनेर हामीले हेर्न सक्दैनौँ। जस्तो हामीले चाहिँ त्यस्तो ठिक छ, त्यो त तपाईँहरूको फेरि ट्याक्सले पनि करदाताको गोपनीयताको कुरा गर्छ।
सकिन्छ, ट्याक्स बुझाउँछ नि त।
जसरी हामी देख्छौँ युनिलिभरले 1200% लाभांश दियो भनेर हामी प्रष्ट रूपमा देख्छौँ, सूर्य नेपालले 400% लाभांश लग्यो भनेर पनि हामीले देख्यौँ। शिक्षा क्षेत्रमा लगानी गर्ने लगानीकर्ताले कति पर्सेन्ट लाभांश पाइरहेका छन्?
अब यस्तो छ, यो पर्सन टु पर्सन फरक पाउने चिज हो। जसले नाफा कमायो, जो अलिकता राम्रो गर्यो त्यसको खबर त आयो, तर जो डुब्यो, जसलाई नोक्सानमा गयो, जस्तो यही लर्ड बुद्ध कलेज मैले सुरुको 8 वर्ष जुन घरबाट पैसा हालेर चलाएको।
स्कुल क्षेत्रमा निजी क्षेत्रको लगानी निकै ठुलो स्केलमा छ। सरकारको नीतिमा बेला बेलामा अस्थिरता, अस्पष्टताहरू पनि छ। कहिलेकाहीँ शिक्षा क्षेत्रलाई नन प्रोफिटेबल बनाउनुपर्छ भनिन्छ भने कहिलेकाहीँ शिक्षा र स्वास्थ्य पुरै राष्ट्रियकरण गर्नुपर्छ पनि भनिन्छ। तपाईँहरूले आफ्नो लगानीलाई कति सेक्योर फिल गर्नुभएको छ? आफ्नो सेक्टरलाई लङ टर्ममा कति सुरक्षित देख्नुभएको छ?
हेर्नुहोस्, यसको बारेमा त बेला बेलामा साथीहरूले कुरा गरिरहेको हुन्छ। अब त्यो अस्थिर भयो सेक्टर। अब समस्या के छ भन्दाखेरि जसले लगानी गरिसकेका छ र जसले अलरेडी चलाइरहेछ, कतिपय साथीहरूको त लगानी उठेको पनि होला, पुरानो भएको होइन। नयाँ सेक्टरमा ठुलो लगानी आउन मैले गाह्रो देखिरहेको। कलेजमा तै पनि आउला, स्कुल लेभलमा जुन गभर्मेन्टको पोलिसी आइरहेछ जुन लेभलको राष्ट्रियकरण गर्नुपर्छ यताउति, जबकि हामीले हेरेको गभर्मेन्टले उल्टो काम गर्दैछ। गभर्मेन्टले प्राइभेट सेक्टरसँग सहकार्य गरेर कसरी बढ्न सकिन्छ त्यसमा अगाडि बढ्नु पऱ्यो। सपोज गर्नुहोस् कुनै ठाउँमा एउटा सरकारी विद्यालय छ, गभर्मेन्टले के गरेको छ, त्यहाँ टिचरलाई तलब दिएको छ, घर बनाइदिएको छ, खाजाको व्यवस्था गरिदिएको छ, त्यही पनि पुग्दैन, अनुदानहरू विभिन्न किसिमले दिइरहेको छ। त्यसको सट्टा त्यो जग्गा वा त्यो भवन जुन छ नि प्राइभेट सेक्टरलाई लिजमा दिने, ल तपाईँ आउनुहोस् यो स्कुलको जिम्मा लिनुहोस् र यहाँ भएका मध्ये 200 विद्यार्थीलाई जुन छ नि या 20% विद्यार्थीलाई वा 25% विद्यार्थी वा 30% विद्यार्थीलाई तपाईँले निःशुल्क पढाउनुपर्छ। के हुन्छ फाइदा?
गभर्मेन्टको बिना एक पैसा लगानी उसले बोर्डिङ स्कुलको सुविधा पाउँछ नि त। जसरी भनौँ न टिचिङ हस्पिटल आजको दिनमा मेडिकल पढ्ने विद्यार्थीलाई पहिलो गन्तव्य हो नि त, त्यहाँ भएन भने मात्रै अन्त जान्छ नि त, सरकारी हो नि त, मिनिमम फिसमा पढाइराख्नु भएको छ। आइओई पुल्चोक इन्जिनियरिङ क्याम्पस मिनिमम फिसमा पढाइराख्नु भएको छ, पहिलो चोइस, र त्यो घाटामा पनि छैन, सरकारलाई धेरै अनुदान दिनु परेको छैन, त्यसले आफ्नो खर्च आफै धानेको छ। त्यस्ता इक्जाम्पल तपाईँसँग छ भने स्कुलमा किन गर्न सक्दैन? दुईवटा अप्सन भयो, कि त निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुहोस्, त्योभन्दा राम्रो अप्सन केही पनि सक्दैन। निजी क्षेत्रलाई पनि मनमा सन्तोष के भने सरकारसँग मिलेर मैले काम गर्दैछु, र त्यो 30% विद्यार्थीले जसले पनि त्यो सरकारको र यसको नाम लिने भयो, एउटा अप्सन भयो। अर्को अप्सन भनेको के भन्छ तपाईँको आफ्नो जुन छ नि तपाईँले इन्डिपेन्डेन्ट अर्गनाइजेसनहरू इस्ट्याब्लिस गर्नुहोस् गाउँ गाउँमा। त्यसको उदाहरण तपाईँले लिन सक्नुहुन्छ। समता स्कुल छ नि, 100 रुपियाँ लिएर पढाउँछ नि त, लाइन लागेको छ, धेरै भर्ना गर्न बहुत गाह्रो हुन्छ। अर्को तपाईँलाई इक्जाम्पल दिन्छु, विदेशमा छ नि तपाईँको धेरै ठाउँमा सरकारीले आफ्नो विद्यालय खोलेको छ, जो गरिबको रेखामुनि छ नि त्यसको फिस बरु गभर्मेन्टले तिर्दिन्छ कि। जस्तो कुनै गरिब विद्यार्थी छ यहाँ भनौँ रातो बङ्गलामा गएर भर्ना लियो, उसकोसँग फुल प्रमाण। अब हामी कहाँ कस्तो छ भने हामी फट्याइ पनि गर्छौँ अलिकता, हामीसँग हुँदाहुँदै पनि फेसिलिटी छ, पहुँच छ भने हामी त्यो लिन खोज्छौँ। त्यहाँ विदेशमा त्यो सम्भव छैन। त्यहाँ जो गरिबको रेखामुनि छ उसले एप्लिकेसन दिन्छ, यस्तो यस्तो मैले आफ्नो बच्चाले त्यहाँको फिसै गभर्मेन्टले तिर्दिन्छ। आखिर जुन पैसा तपाईँले खोलामा पानी जस्तो बगाइराख्नु भएको छ, आफ्नो शिक्षक राख्नु भएको छ, अनि त्यो शिक्षकको पेन्सन देऊ, भत्ता गर, दुनियाँ टेन्सन बोक्नु भएको छ, कामै छैन नि।
लास्टमा तपाईँको आगामी योजना के छ?
सो हामीले एउटा जुन छ नि फिनिसिङ स्कुलको कन्सेप्ट ल्याइरहेको छौँ। 3 महिना 6 महिना उहाँलाई ट्रेनिङ दिएर मार्केटमा काम गर्न खालको बनाइदिने। यो त विदेशमा खुब चलेको छ होइन, हामी कहाँ पनि कस्तो जुन टाइम टाइममा जुन एकाडेमिक र इन्डस्ट्रीको ग्याप भनेर जहिले पनि आइरहेको हुन्छ, बेरोजगार धेरै भयो भन्छन् होइन, एकातिर त्यो समस्या छ भने अर्कोतिर इन्डस्ट्रीले मान्छे पाइरहेको छैन। मेरै साथीहरू कतिपय कम्पनीमा चाहिँ मान्छे पठाइदिएन, आइटीको मान्छे पठाइदियो, म्यानेजमेन्टको मान्छे भनिरहेको हुन्छन्। सो त्यो मेकअप गर्नलाई, त्यो गर्नलाई हामीले एउटा त्यो फिनिसिङ स्कुलको एउटा जुन छ नि, सो त्यसले गर्दाखेरि फेरि देशको जुन युवा जनशक्ति छ नि त्यसलाई एक किसिमको हाम्रो तर्फबाट योगदान होस् भनेर हामीले कोसिस गरेका छौँ।
Thank you sir, यति नै गरौँ। Thank you.